नमस्कार, जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। र आज भने यो फरक प्रसङ्गको एउटा भिडियो र यस्ता खालका भिडियोहरू अब चरणबद्ध रूपमा पस्कने प्रतिबद्धताका साथ म आज चाहिँ यहाँहरूलाई यो चियाको बारेमा, चिया बगान र चियाको बारेमा चाहिँ यसको बारेमा जानकारी दिने उद्देश्यका साथ चाहिँ मैले यो भिडियो तपाईहरुलाई पस्काइरहेको छु। र खास गरी धनकुटा जिल्लामा यस्ता चिया बगान एकदमै धेरै छ। तर बाहिरबाट आउनुहुने जति पनि हाम्रा पाहुनाहरू छ, यो यस्ता जुन लुकेर बसेको चिया बगानहरू खासै धनकुटामा चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास भएको देखिँदैन। इलामको कन्याम, इलाम सूर्योदय नगरपालिकाको जुन एउटा चियाको जति पनि चर्चा हुने गरेको छ र त्यसरी धनकुटा पनि एउटा नेपालको चाहिँ यो चौथो ठुलो चिया रोपाइको हिसाबले चौथो ठुलो जिल्ला हो धनकुटा। पहिलो क्षेत्रफलको हिसाबमा झापा हो, त्यसपछि दोस्रो इलाम हो, तेस्रो पाँचथर र चौथो धनकुटा जिल्ला चाहिँ चिया रोपाइको आधारमा चाहिँ चौथो ठुलो जिल्लाको रूपमा धनकुटालाई लिन सकिन्छ। म अहिले यो हिलेकै चाहिँ मुनि रहेको यो एउटा चिया बगान चाहिँ म देखाउन गइरहेको छु र तपाईँले यहाँ यो चिया बगान चाहिँ हेर्न सक्नुहुनेछ। र यो चाहिँ करिब 40-50 रोपनीमा फैलिएको र चिया बगान छ। र चिया चाहिँ हाम्रो नेपालमा एउटा नगदे बालीको रूपमा चाहिँ विकास भएको छ। र खास गरी नेपालबाट वर्षेनी 5 अर्बभन्दा बढीको चियापत्ती मात्रै, हरियो पत्ती मात्र विदेशमा बिक्री हुने गरेको छ। यसको बजार पछिल्लो समय निकै बढ्दै गइरहेको छ। तर यो चियालाई हामीले समयानुकूल यसलाई उत्पादन र प्रशोधन गर्न नसक्दाखेरि केही समस्याहरू पनि आएका छन्। तर चियाका विभिन्न खालका उत्पादनहरू बनाउन सकिने ती सम्भावनाहरू रहे तापनि हामी प्रविधि र यसका सूचनाहरूको बारेमा जुन रूपमा चाहिँ ती सूचनाहरू लिनुपर्ने हो, त्यो सूचनाहरूको अभावका कारण र यसमा चाहिँ जुन जति लगानी गर्नुपर्ने हो त्यो लगानीका अभावका कारणले गर्दाखेरि हामीले त्यसरी महँगो रूपमा बिक्री गर्न सकिने खालको चिया उत्पादन गर्न असमर्थ भइरहेका छौँ। तर आशा गरौँ अब यस बारेमा चाहिँ यो प्रदेश सरकारहरू र स्थानीय सरकारहरूले पनि एउटा राम्रोसँग ध्यान दिनुहुनेछ। र यसरी हामीले चियालाई एउटा एकदमै चाहिँ उच्च मूल्य आउने बालीको रूपमा हामीले विकास गर्न सक्छौँ भन्ने आशा र यसो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र खास गरी यो चिया चाहिँ यसको वैज्ञानिक नाम चाहिँ क्यामेलिया साइनेन्सिस हो भने यसको पारिवारिक नाम, फ्यामिली नेम चाहिँ थियासिया हो। र यो खास गरी अहिले नेपालमा यसको चाहिँ अब दानावाला चिया, त्यसपछि अर्थोडक्स चिया, त्यसपछि हरियो चिया अथवा ग्रिन टी, अनि अर्को कालो चिया अथवा ब्ल्याक टी को रूपमा चाहिँ यसलाई हामीले प्रयोग गर्ने गरेका छौँ। र ह्यान्डमेड, हातबाट बनेको चिया खास गरी पछिल्लो समय निकै लोकप्रिय हुँदै आएको छ। र यो चिया खास गरी खानालाई पनि निकै मिठो हुन्छ। र यो चियाको चाहिँ विभिन्न विभिन्न खालका अब यसको टिपाइमा यो के भर पर्छ भने तपाईँको यो सुइरो मात्र तपाईँले यहाँ म देखाउन चाहन्छु। यो सुइरो मात्रै, यो सुइरो मात्रैको चाहिँ यसको एकदमै धेरै मूल्य आउने गर्दछ। र यो सुइरोको मूल्य चाहिँ, यो सुइरोको मूल्य चाहिँ तपाईँको निकै महँगो पर्ने गर्दछ। यो इलामतिर यसलाई 900 रुपियाँ किलोसम्म चाहिँ बिक्री भइरहेको सूचना छ। र त्यसै गरी खास गरी यसो तिन पाते चिया भन्ने गरिन्छ। तिन पाते भनेको चाहिँ तपाईँको यो तिन पात हुन्छ, यसलाई चाहिँ तिन पाते भनेर भन्ने गरिन्छ यो चिया। र यसको चिया पनि निकै मिठो हुने गर्दछ। र खास गरी नेपालमा अब यो जुन हिसाबले यो खास गरी राणाहरूकै पालाबाट चाहिँ नेपालमा चिया विस्तार अथवा यो चिया लगाउन सुरु गरेको भए तापनि पछिल्लो समयमा यसको व्यावसायिक विकास चाहिँ खास गरी 2028 सालदेखि यसको व्यावसायिक विकासमा नेपाल सरकारले पनि लगानी गरेको देखिन आएको छ। र हरेक वर्ष इलाममा चिया क्षेत्र विस्तार हुँदै गइरहेको देखिए तापनि यो हाम्रो धनकुटाको सन्दर्भमा चाहिँ केही यस्ता केही समस्याहरू यहाँ चियाबाट चाहिँ जुन बहुमुखी आम्दानी लिनुपर्ने हो, त्यो चाहिँ लिन नसक्दाखेरि धनकुटामा चिया जति विस्तार हुनुपर्ने हो त्यो भने भइरहेको देखिँदैन। तर अब स्थानीय सरकारहरू र प्रदेश सरकार भइसकेको अवस्थामा धनकुटामा यस्ता धेरै क्षेत्रहरू छन् जहाँ चाहिँ चियाको क्षेत्र विस्तार गर्न सकिने ठाउँहरू प्रशस्तै मात्रामा देखिन्छन्। र यहाँको चियाको सुन्दरता चाहिँ हामीले बेच्न नसकेको कारणले गर्दाखेरि अलिकति त्यो समस्या देखिएको भए तापनि अब यो चियाको सुन्दरता बेच्ने एउटा अभियान र यसको सुन्दरता बेचेर यहाँका पर्यटन क्षेत्रहरूको विकास गर्ने त्यो अभियान पनि सँगसँगै सञ्चालन गरिनुपर्ने आवश्यकता देखिन्छ। र यो तपाईँको यो चिया क्षेत्र जति पनि हामीले देखेका छौँ, यो क्षेत्रमा के हामीले के प्रस्ताव गरेका छौँ भने केही विद्यार्थीहरूलाई यस्ता क्षेत्रहरूमा ल्याएर अनि यो चियाको बारेमा उनीहरूलाई चाहिँ अध्ययन गराउने र त्यसपछि विद्यार्थीहरूलाई केही चाहिँ प्रतिवेदनहरू लेख्न लगाउने र यसका महत्त्वहरू, यसको बजार कसरी गर्न सकिन्छ, यसको विविधीकरण कसरी गर्न सकिन्छ र यसबाट धनकुटाले थप अतिरिक्त आम्दानी कसरी गर्न सकिन्छ र भन्ने विषयमा समेत विद्यार्थीहरूलाई जानकारी दिलाउने र त्यस्तो बारेमा सोच्न र सोच गर्ने एउटा क्षमताको विकास गराउनको लागि त्यो हामीले चाहिँ त्यो प्रस्ताव गरेका छौँ। र चिया एउटा यस्तो वस्तु हो संसारमा, र यो चिया र कफी चाहिँ असाध्यै धेरै मात्रामा पेट्रोलियम पदार्थपछि धेरै खाइने र खपत हुने वस्तुहरू हुन्। र यो चिया चाहिँ पछिल्लो समयमा हामीले हाम्रो एउटा सूचना अनुसार अब यसलाई प्रति किलो 14 लाख रुपियाँसम्म मूल्यमा बेच्न सकिने चिया पनि बनाउन सम्भव छ, सकिन्छ। हो, यस्ता खालका प्रविधि र यस्ता खालका सूचनाहरू, यस्ता प्रविधिमा लगानी गरेर धनकुटाले यो चियाबाट प्रशस्तै मात्रामा आम्दानी गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। र यसका लागि चाहिँ अब यहीँका सरकारहरूले प्रमुख प्राथमिकताका साथ चाहिँ यो चिया क्षेत्रको विस्तार गर्ने, यसमा निजी क्षेत्रको लगानीहरू भित्राउने र निजी व्यक्तिहरूलाई लगानी गर्न लगाउने त्यो उत्प्रेरणा, त्यो प्रेरणा दिन चाहिँ आवश्यक देखिन्छ। र यो चिया क्षेत्रको यसरी विस्तार गरेर मात्र हुँदैन। अब यो यस्ता चिया बगानहरूमा चाहिँ अब एउटा पर्यटकीय गतिविधिहरू गर्ने, यसमा मनोरञ्जन गर्ने यस्ता क्षेत्रहरूको पनि सँगसँगै एकीकृत मोडलमा विकासहरू गरेर हामीले बाह्य पर्यटकहरूलाई ल्याएर यो क्षेत्रमा काम गर्न सकिन्छ। र खास गरी यहाँबाट भारत एकदमै नजिकै रहेको, हाम्रो त्यस्तो एकदमै ठुलो सम्भावना बोकेको पर्यटकहरू भित्राउन सकिने क्षेत्र भनेको भारत नै हो, जहाँ 150 करोड मानिसहरू बसोबास गर्दछन् र ती मानिसहरूले यस्ता खालका यो उच्च क्षेत्रमा पाइने चियाहरू चाहिँ धेरैले हेरेको हुँदैन।
र यो चिया हेर्ने एउटा पर्यटनको रूपमा चाहिँ नि विकास गरेर हामीले भारतीय पर्यटकहरूलाई भित्राउने र उनीहरूलाई मनोरञ्जन गराउने र यो यस्ता खालको चिया उनीहरूको आफ्नै हातबाट टिप्न लगाउने र त्यो चिया टिपेर उनीहरूलाई नै त्यो चिया बनाउन लगाउने, यस्ता खालका केही चाहिँ एउटा कार्यक्रमहरू पनि सञ्चालन गर्न सकिन्छ, जसले गर्दाखेरि धनकुटालाई धेरै मात्रामा चाहिँ फाइदा पुग्न सक्छ भन्ने हाम्रो विश्वास रहेको छ। र यस्तै खालका केही सूचनामूलक र केही नयाँ नयाँ र एउटा स्पेसिफिक अथवा विशिष्टीकृत खालका कृषि वस्तुहरूको बारेमा यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलले चाहिँ पस्कँदै गर्नेछ र हामी चरणबद्ध रूपमा यस्ता भिडियोहरू तपाईँहरू सामु ल्याउनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म कृषि पर्यटन अभियन्ता म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।